पोलिनोमियल्समा सिन्थेटिक डिभिजन एकदमै इम्पोर्टेन्ट छ। जस्तो योभन्दा अगाडि हामीले जुन डिभिजन गर्यो, सिन्थेटिक डिभिजनमा चाहिँ अलिकति फरक तरिकाले चाहिँ पोलिनोमियल्सहरूलाई चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। जस्तो यहाँ एउटा fx equal to 4x cube minus 3x square plus x plus 7 छ। यसलाई डिभाइड गर्ने भनेको चाहिँ के छ त भन्दाखेरि x minus 2 छ भने अब हामीले सिन्थेटिक डिभिजन युज गरेर चाहिँ कसरी डिभिजन गर्ने, रिमाइन्डर र क्वोसेन्ट चाहिँ हामीले कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ अब म तपाईँलाई देखाउँछु। हामीले फर्स्ट अफ अल भनेको चाहिँ जसले डिभाइड, कुनले डिभाइड गर्नुपर्ने हो त्यो तपाईँले हेर्नुहोस्। अब यहाँ तपाईँले हेर्नुभयो भने यो जुन एफएक्सलाई छ, एफएक्सलाई हामीले डिभाइड गर्ने भनेको चाहिँ यो x minus 2ले। अब यो x minus 2लाई चाहिँ हामीले कुनसँग कम्पेयर गर्नु पर्यो भन्दाखेरि सोलुसन पहिला लेख्छु म, हियर लेखेर केही 4x cube minus 3x square plus x plus 7 divided by x minus 2। अब यस्तो छ भने कम्पेयर गर्छु पहिला x minus 2लाई अथवा यसलाई विथ x minus ए सँग चाहिँ हामीले कम्पेयर गर्छौँ। अब यसरी कम्पेयर गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि x minus a equal to x minus 2 हुन्छ। अब यहाँबाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि a equal to चाहिँ 2 हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा हुन्छ। अब यस पछाडि के गर्ने भन्दाखेरि हामीलाई दिएको यो एफएक्सको तपाईँले यहाँ एकचोटि हेर्नुभयो भने जस्तो यसमा चाहिँ हाम्रो कफिसियन्टहरू छ, यो कफिसियन्टलाई हामी फर्स्ट अफ अल लेख्छौँ। त्यो भनेको हाम्रो के हुने भयो भन्दाखेरि 4 हुने भयो, त्यसै गरी माइनस 3 हुने भयो, 1 हुने भयो, अनि लास्टमा भनेको चाहिँ कन्सट्यान्ट पनि लेख्ने भयो। तर जस्तो यो कहिलेकाहीँ भनेको चाहिँ 3 2 भयो अनि यसमा चाहिँ यक्सको पावर 1 हुन्छ। अब कहिलेकाहीँ यो यक्स आएन भने चाहिँ हामीले त्यो बेला 1को ठाउँमा चाहिँ 0 लेख्नुपर्ने हुन्छ र योसँग सम्बन्धित म तपाईँलाई अर्को भिडियोमा बताउने नै छु। अब यति भइसकेपछि अब हामीले अगाडि के लेख्ने भन्दाखेरि जस्तो यहाँ चाहिँ के लेख्ने भन्दाखेरि यो ए को भ्यालु चाहिँ लेख्ने हामीले भनेको ए को भ्यालु कति हुन्छ भन्दाखेरि 2 हुन्छ। अब हामीले सिन्थेटिक डिभिजन चाहिँ कसरी गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा हामी के गर्ने भन्दाखेरि यो जुन फर्स्टमा आएको यो कफिसियन्ट छ हामीले यो कफिसियन्टलाई चाहिँ यहाँ सुरुमा लेख्छौँ। अब यहाँ सुरुमा लेखिसकेपछि यो कफिसियन्ट, यो जुन भ्यालु छ यो कफिसियन्टको यो भ्यालुले यो यहाँ आएको भ्यालुसँग चाहिँ मल्टिप्लाई गर्ने अनि यहाँ लेख्ने भनेको यो 4ले 2लाई मल्टिप्लाई गर्ने र यहाँ लेख्ने हामीले। अब कति हुन्छ भन्दाखेरि यो पोजिटिभ 8 भइहाल्यो, यो माइनस 3 भनेपछि 5 हुने भयो। अब फेरि यो 5ले यसलाई मल्टिप्लाई गर्ने भनेको कति हुने भयो भन्दाखेरि 10 हुने भयो। 10 र 1 जोड्दाखेरि कति हुने भयो 11 हुने भयो। यो 11ले 2लाई मल्टिप्लाई गरेर फेरि कति हुने भयो भन्दाखेरि 22 हुने भयो। अब यसो गर्दाखेरि अब यो यति गरिसकेपछि एकदमै यो भनेको 29 लेख्न बाँकी रहेछ। अब यति गरिसकेपछि अब के हो त, यो 29 के हो, 11 के हो, 5 के हो हैन, त्यसै गरी 4 के हो भन्दाखेरि यसमा लास्टमा आउने जुन टर्म छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि रिमाइन्डर भनेर भन्छौँ। रिमाइन्डर r equal to 29 हुने भयो हाम्रो। अब रिमाइन्डर हाम्रो 29 आइसकेपछि क्वेसन चाहिँ के हो त, क्वेसन इक्वल टु के हुन्छ भन्दाखेरि अब हामीले यो रिमाइन्डरलाई छोडेर अब यतिमा मात्र हाम्रो चाहिँ फोकस हुनु पर्यो। सो यो क्वेसन भन्दा ठ्याक्कै यो अगाडिको यो भ्यालु भनेको चाहिँ क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो कन्स्ट्यान्ट हुन्छ, यो पोजिटिभ छ। तपाईँले अब सरी यहाँ 10 भएछ, अब यो 11 भइहाल्यो, यसमा तपाईँले प्लस लेखिहाल्नुहोस्। अब 5 के हो, 5 को ठाउँमा अब यो 5 भनेको चाहिँ के हुन्छ भन्दाखेरि कफिसियन्ट सहित चाहिँ लेख्नुपर्ने हुन्छ। यो कफिसियन्ट भनेको यसको जहिले पनि यक्स हुन्छ अनि त्यसै गरी यस कफिसियन्टको भ्यालु भनेको बढ्दै जान्छ। अब जस्तो यो यक्स भयो भने यो भनेको के हुन्छ भन्दाखेरि यक्स स्क्वायर हुन्छ। यसरी चाहिँ तपाईँले क्वेसन चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सो फाइनली तपाईँले यसैलाई चाहिँ यदि रिमाइन्डर क्वेसन पत्ता लगाउनु भनेको छ भने यसैले तपाईँले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। सो यसरी तपाईँले यो सिन्थेटिक डिभिजनको जुन एउटा तरिका छ, यो तरिकाले चाहिँ तपाईँले कुनै पनि पोलिनोमियल्सहरूलाई चाहिँ डिभाइड गर्नु पऱ्यो भने सिन्थेटिक मेथडबाट चाहिँ यसरी गर्नुपर्छ। र योसँग मैले तपाईँलाई थुप्रै एक्जाम्पलहरू गर्नेछु ताकि तपाईँलाई चाहिँ कुनै पनि कन्फ्युज नहोस् भनेर चाहिँ। Thank you.